सबै टाउकोतिर आउँदो रहेछ कि ज्यानमा छैन।
सानो सानो पार्नु है।
ल दसैँको लागि आज फुलपाती राँगा तयार हुँदैछ है। एकदम पोलेर एकदम तयार छ। ल आज चाहिँ फुलपाती बिहानै काटिसक्नुभएछ राँगा यहाँ सबजनाले।
ऊ त ढुक्कै गर्छ। रमेशको त हल्ला गरेर सुत्नु नदिएर।
उहाँ सबजना अहिले चाहिँ बिहानैदेखि गलेर अब खाजा खान थाल्नुभएछ। आज चाहिँ फुलपातीको दिन भनेर हाम्रो
पापेली सम्झी भन्दा चाहिँ खतरा अरे।
अरूभन्दा पनि हाम्रो नानालाई चाहिँ निन्द्रै लागेन छ राँगा काट्ने भनेपछि।
सुत्ने ठाउँ आँटेको थियो। अस्मिता आएर चिया बनाएर आएको थाहा छ।
ए पानी परेको परेको भएकोले जे होस् पुरै यो मासु काट्नलाई पुरै व्यवस्थित गर्नुभएको छ है।
निधाउन आँटेको रमेश आएर डङ्गु
मधेसमा राँगा त काट्छन्, परालले डढाउँछन्, मासु फुट्ने पटपट फुट्नु थाल्छ, चुडाउँदै खाँदै गरेको देखेँ। कस्तो हाल त कालीहरू हो।
त्यो अब
आन्द्रा टकटकाउँदै त
हजुर तपाईँ
छु आज भिजेको छ है बिस्तारै।
नल्याउनु ल, भेटिहालेँ मेरो अलिकति भेटिहालेँ।
काट्नु हो हात। मुनि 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 कता जमिन भाँचेर बस्छन्।
पानी परेको बेला
खैनी खाइरहेको पानी खाइदिनु।
त चाहिँ चुरोट खाँदै चिया खानुहुने, मैले त खैनी चेपेर पानी खानु नहुने।
त्यो त रस हुन्छ नि अन्त त।
जाओस् न त।
ल कलर लगाएर एकदम चटक्क भयो। यसमा चाहिँ अहिले भाग लगाउनको लागि तयार हुँदैछ।
भोलि सपना बिग्रेर सुत्या छैन जस्तो लाग्यो। बिहान 3 बजी आउँदा नि उठिरहेको छ तरक तरक।
हजुर
निरकुमार सर खुकुरी बोकेर आएको, घर बोकेर आएको थियो होला।
होस् न।
पट्टै जलाई।
अन्डा ए ला के भयो तर
मलाई नै झन्डै उडाइदियो,
ग्यासले
मलाई नै पो उडायो। खै लादी चाहिँ आएन सर, ग्यास मात्र आएर रहेछ मात्र नभए त।
त्यसमा लादी आउँदैन, यता मान्छे गर्ने गर्छ क्या,
खतरा ग्यास जाँदो रहेछ हौ।
आउँछ नि यसको त।
ग्यासले त भुल्ठुलो भएको रहेछ। नकुद न छोरा, तिमी ठाउँमा बस न।
ल यो चाहिँ राँगा हाम्रो निरकुमार भाइले फोर्दैछ पुरै।
दसैँमा होइन,
दसैँमा आज फुलपाती, फुलपातीको दिन त राँगै खाने हो नि। बङ्गुर भोलि।
नकाट्नुहोस् है। बङ्गुर जस्तो निकाल्नु दुःख,
हजुर ल जाऊ जाऊ जाऊ, कुलेसै कुलेसो जाऊ।
दाइलाई पनि गाह्रो छ, घाँस व्यवस्था गर्नु पऱ्यो।
घाँस त हिजै व्यवस्था गरिसकेको छ, हामीले गरिदिएको। गर्नुभयो के अप्ठ्यारो भएको हो? हजुर
अब छोड्दै हुन्छ, नत्र म समाउँछु।
अँ
बस्यो
बस्छ यो कति बस्छ निकालेर निकाल्ने होला यो।
हुन्छ।
बस्यो नि।
सिङ्गल गर्दा हुन्छ ल, त्यसो गरौँ न, उहाँ फिलहाल भिन्नु पर्छ।
यो चाहिँ राँगाको बोसो।
एकटा पनि ओछ्याउ है, ओहो ओछ्याउने हो।
बहिनी।
हेर्छ यता चाहिँ टुप्पा मात्रै राख्ने है। उता चाहिँ धेर नलैजाऊ है,
पट्याउने हो।
उता चाहिँ धेर नलैजाऊ दिदी, यता धेर राखौँ, उता धेर बाटोमा जान्छ। बिलमा मात्रै राखौँ।
अझै तान्नु त फेरि
भयो,
ए कहाँ स्वास्थ्य तान्नु फेरि
त्यतिको त राख्नु, पत्ता राख्नु नानी।
ठुलो आन्द्रा सहित, ठुलो आन्द्रा सहित।
यहाँबाट त भाइ भयो। सलल
बहुत सफा।
in the morning, सलल in the evening, सलल।
आलु हो, अझै सेउले त ल्याउनु पर्ने कि यता हुँदी काइदेर नि उठाउनु। ओहो ओहो, ए
त्यहाँनिर तपाईँ कस्नु बस्नु चाहिँ उतै छोड्नु त।
एकजना आउनुहोस्।
माथि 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 लुकाइदिनु खुट्टामा।
अझै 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 माथि अझै।
खान्छ दिनु जान नि।
होइन, अनि अझै सिद्ध्याइसक्नु भएको छैन सर। नाना आफै लागेपछि अब सक्नुहुन्छ क्या।
ए यो यस्तो, ए यो माथिको सहित 500 हो, यो छोडेर 500 हो।
बाटो थाहा माटो हजुर मासतिरको यो
होइन यो
ल अब चाहिँ
12 बजीतिर भाडे हिँड्यो, मगर माइला थियो नि, लास्टमा पैसा नतिर्नु त त्यही माथि मगर माइला। सर यो तपाईँले काम दिने रहेछ है, माथि बसेर यसो गफ दिँदै।
हजुर र सर त्यो
भएको छैन। अब के बाँकी? ए होइन, यो हड्डी बाँकी छ त यहाँ। परिसक्यो
यसमा भएको छैन, यसमा
भाइ। अब
बाटै छैन भन्छ, खाइरहेको
आयो आयो।
ल भुटेको मासु